साथीहरू, म यति बेला सिंहदरबारभित्रको एउटा अफिसमा आएको छु भन्नुहुन्थ्यो, तर त्यसो होइन। म चाहिँ अस्ट्रेलियाको सिडनी सहरमा रहेको एउटा कन्सुलेट अफिसमा छु। हालै मात्र सिडनीमा खुलेको छ र नेपाली शैलीमै खुलेको छ। यो भित्र छिर्दाखेरि चाहिँ नेपालै पसे जस्तो हुन्छ, आँखी झ्याल छ, सबै नेपाली शैलीमा बनाइएका यी खरका छानाहरू गरिएको छ, नेपालका सामानहरू सजी सजाउ गरिएको छ र यो अफिसको एक कार्यक्रमका बीच अस्ट्रेलियाका नेपाली राजदूत चित्रलेखा यादवज्यूले उद्घाटन समेत गरिसक्नु भएको छ। र कन्सुलेट भित्र हुनुहुन्छ नेपाली वाणिज्य दूत सञ्जीव शर्माज्यू। उहाँको कार्यालयमा म प्रवेश गरेको छु, नेपालै छिरे जस्तो भएको छ। नमस्कार हजुर। सारङ्गी पनि छ, यता माने छ, सबै कुरा राख्नु भएको छ। हेर्नु त, एक सिँगे गैँडा पनि छ, यतापट्टि आँखी झ्याल पनि छ। तपाईँले किन यस्तो चिटिक्क नेपाल जस्तै बनाउनु भएको यो अफिस चाहिँ?
किन यो आफैमा पनि एउटा नेपाल सरकारको एउटा कार्यालय भएको हुनाले हाम्रो नेपाली जुन डायस्पोरा, ठुलो डायस्पोरा छ र अस्ट्रेलियन टुरिस्टहरू अथवा अस्ट्रेलियन एउटा डायस्पोरा जुन छ, उहाँहरूलाई चाहिँ यहाँ नेपाली कार्यालय आउँदाखेरि नेपालको कार्यालयको अनुभूति होस्।
तपाईँको यो कार्यालयले, कन्सुलेट अफिसले चाहिँ यहाँ रहेका नेपालीहरूलाई के के सेवा दिन्छ त?
नेपाल जानको लागि भिसाहरू यहाँबाट इस्यु हुन्छ र नेपाल सम्बन्धी इन्फर्मेसन लिनको लागि आउनुहुन्छ विभिन्न देशका मानिसहरू र यहाँ आएर चाहिँ नेपालमा के छ, म के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्नुहुन्छ। र अरू खाले फोरमहरू जुन चाहिँ नेपाली सेकेन्ड जेनेरेसन डायस्पोराहरू, उहाँहरू पनि अफिसमा आएर कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुराहरू सोधिरहनु भएको छ। त्यो कामहरू भइरहेछ र हामीले आशा गरेका छौँ जुन सेवाहरू एम्बेसीबाट दिइन्छ त्यसमध्ये मुख्य सेवाहरू चाहिँ हामीले यहाँबाट नै यहाँको ठुलो डायस्पोरा जुन 1 लाख प्लसको डायस्पोरा छ त्यसलाई दिने हामीले आशा गरेको।
ठुलो अफिस सिडनीको मुटुमै तपाईँहरूले खोल्नु भएको छ। कतिजना स्टाफ जति चाहिँ राख्नुहुन्छ तपाईँहरूले यहाँ तपाईँ सहित?
अहिले चाहिँ अब म सहित हाम्रो 3 जनाको फुल टाइम कमिटेड टिम छ।
अब यस्तो भयङ्कर अफिस नेपालै पुगे जस्तो बनाउनु भएको छ, खर्च पनि लाग्यो होला। अब यत्रो सिँगार पटार गर्ने खर्च चाहिँ कसरी आयो?
मेरो चाहिँ रोल चाहिँ अनररी रोल हो। मैले यो रोल लिएकै यो कुरामा प्रिपेयर भएरै लिएको हो। म
सबै खर्च चाहिँ तपाईँले आफ्नो पकेटबाट?
आफ्नो पर्सनल कस्ट हो।
किन सर?
मातृभूमिलाई चाहिँ केही गर्नको लागि, एउटा केही अनुभूति दिनको लागि यहाँको डायस्पोरालाई गरौँ भन्ने हिसाबले मैले आफ्नो पर्सनल रुचि हिसाबले गरेको छु।
र अस्ट्रेलियामा 2 लाख जति हामी नेपालीहरू छौँ र सबैभन्दा धेरै पपुलेसन चाहिँ सिडनी भएको ठाउँ न्यू साउथ वेल्समा छ र यो अफिस चाहिँ यहाँको नेपालीहरूको अभिभावक बन्न सकोस्। हुन त नजिकै क्यानबेरा, त्यहाँ हाम्रो राजदूतावास पनि छ। राजदूतावासले नभ्याएका वा नसकेका कुराहरू पनि यो कन्सुलेट अफिसबाट यहाँको नेपालीले सेवा पाओस् र यति चिटिक्क अफिस खोलेर भोलिन्टियरली नै तपाईँले जुन गरिरहनु भएको छ यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँको जय होस्, नेपाल आमाको जय होस्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
हरि ओम महा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नरष्टमे स्वस्ति नो बृहस्पतिर्। ल ताली बजाउँ सबैले।